म अमेरिका आइसकेपछि त्यसमाथि क्यालिफोर्नियाको सान फ्रान्सिस्कोमा बस्न थालेको झन्डै 3 वर्ष पुग्न थालिसक्यो। सान्ता क्रुज भन्ने ठाउँमा चाहिँ आएको थिइनँ। अब आज संजोगले एउटा यस्तो वातावरण मिल्यो, साथीभाइहरूसँगको कुराकानी मिल्यो होइन, अनि यो ठाउँ हेर्नको लागि आएको छु। एकदमै सुरु नै त्यो भाइब्स नै एकदमै मिठो खालको भाइब्स आइरहेछ होइन। कस्तो छ के छ सबै कुरा म तपाईँलाई भिडियोमा देखाउँदै जानेछु अनि हेर्दै इन्जोय गर्दै जानु होला होइन। अनि हेर्दाखेरि पनि एकदमै आनन्ददायी देखिरहेछ दृश्यहरू होइन, हेर्दाखेरि पनि एकदमै आनन्द लागिरहेछ। यो यसै पनि पर्यटकीय क्षेत्र हो होइन, अनि पर्यटकीय क्षेत्र भएको कारण यहाँको चहलपहल अनि यहाँको क्राउड त्यही खालको हुने नै भइहाल्यो। त्यसमाथि पनि आफू पहिलोपटक आएको कारण एउटा छुट्टै खालको एक्साइटमेन्ट छ। अनि म तपाईँलाई सबै भिडियोहरू यहाँको देखाउँछु है त। वाह, अब चढेर एकदमै रमाइलो ठाउँ रहेछ यार यो होइन। एकपटक हेर्न पर्ने, आउन पर्ने होइन। कुल छ। मान्छेहरूको क्राउड त्यस्तै छ। सुरु सुरुमा पोखराको लेक साइडमा जाने बेलामा जुन खालको आनन्द आउँथ्यो नि, अनि यो बिचमा हिँड्दाखेरि चाहिँ त्यस्तै खालको आनन्द, त्यस्तै खालको इन्जोयमेन्ट चाहिँ भइरहेछ होइन। अनि माथि केबल कार जस्तो कारहरू चलिरहेछ, हिँडिरहेछ होइन। हामी चाहिँ यहाँ हिँडिरहेछौँ। एकदमै रोमाञ्चक छ है यात्रा। यो पनि खतरा घुम्दो रहेछ नि। हामी यही केबल कारमा जाँदैछौँ है। घुम्न सुरु हुँदैछ। आकाश सुने आकाश। यतापट्टि त्यस्तै छ। हामी अब यसमा स्काई हिँड्दैछौँ, हामी अगाडि बढ्दैछौँ। अब हाम्रो केबल कारको यात्रा सुरु हुँदैछ होइन, सट्ट लाएर। अनि मान्छेहरू लाइनमा छन् यहाँ। अब यस्तो हुँदैछ है।
ल अब केबल कारको यात्रा सुरु हुँदैछ होइन। यहाँबाट तलतिर एकदमै तान्न पाइँदैन नि।
माथि तानिदिउँ।
सामान के छ हालखबर?
ठिक छ।
बडा रमाइलो भइरहेछ होइन, शीतलो भयो यार बल्ल होइन। आहा, यहाँबाट बहुत इन्जोय देखिँदैछ ल, एकदमै रमाइलो होइन। कस्तो रमाइलो छ ल। यही हो,
कति मजा। छिटो जानुपर्ने।
यहाँ बिस्तारै हो नि त यहाँको यो एकदम सबै कुरा देखाउँदै आनन्दसँग। त मुनालजी हेलो, खतरा छ है खतरा। ल टोलीलाई म एकदम तानेर देखाइदिन्छु
पछाडि हेर्नु, पछाडि हेर्ने चाहिँ पछाडि हेर्नु। अब यो अगाडि हेर्नु।
केबल कारको यात्रा।
यसलाई के छ अङ्कल भन्ने? के छ अङ्कल, के छ? हाई।
मान्छेहरू यहाँ तल जुत्ता खस्यो भने त एकदम खतम हुन्छ नि केटा। तर म चाहिँ आनन्द आउँदो रहेछ होइन, सुस्त हिँड्न रहेछ। कति मिनट लाग्छ होला
अझ बिचलाई हेर्दै नहल्नु न, जलान्छ यो।
यो सान्ता क्रुजको यो वान अफ the best नजारा भनेको चाहिँ यो हो होइन। यहाँबाट एकदम देखिने र यो ठाउँमा मान्छेहरू यसरी आइरहेछ, इन्जोय गरिरहेछ, आनन्द मानिरहेछ होइन।
न ढ्याङ्ग हुन्छ त, लड्छ।
अनि हामी चाहिँ यो चाहिँ नेपालमा खतरा केबल कार जस्तो गुटगुट गर्छ, गर्दैन होला,
ए डराउँछ।
एकदम स्मुथ तरिकाले जाँदो रहेछ। मान्छेहरू त चराचुरुङ्गी जस्तो सानो सानो देखिँदैछ होइन, धेरै माथि भएर।
त्यहाँ चाहिँ धर्र दिइरहेको थिएँ।
कस्तो खतरा क्या होइन। हो यो रेड खतरा हुन्छ क्या
जानुपर्छ। खुट्टा हलाउनु न।
खसिन्छ। कहाँ गयो त्यो चाहिँ
को
अगाडिको?
तल गयो।
यहाँ चाहिँ बल्ल आनन्द भयो होइन, अलि तातो जस्तो भयो होइन।
डराउन कोसिस गरेको।
हो, यो खतरा हुन्छ क्या खेल्न। ल, दिदी आउनुभयो एकदम टाढाबाट माइती देशमा होइन, यो तिजको बेलामा दिदीलाई हार्दिक स्वागत छ। ल।
अघि दाइ चाहिँ जानुभयो है।
अँ, दाइ जानुभयो अगाडि, दिदी आउनुभएको छ। यो रेडको कहाँ गयो बाबु अघि खेलेको?
सबभन्दा डेन्जरस के भन्छ यसलाई?
सान्ता क्रुजको यो रेड चाहिँ एकदमै खतरा हो अरे क्या।
यहाँबाट फेरि उता जाने।
अँ, यो घुमाएर लिएर जान्छ होला, थाहा छैन है त्यो चाहिँ। तर होइन, झर्नुपर्छ होला, झर्छ होला बाबु।
झरेर फेरि लाइन बस्नु।
अँ, फेरि लाइन बस्नुपर्छ त्यहाँनिर।
उता जानको लागि नत्र हिँड्नु पर्छ।
यही त अनि यहाँको रमाइलो। ए, प्रिपेयर टु स्टप रहेछ क्या यहाँ, रोकिने नै सकिने नै रहेछ, झर्नुपर्ने रहेछ बाबु यहाँ। रेडी टु स्टप भन्छ त, प्रिपेयर टु एक्जिट। ल, अब हामी रोकिँदैछौँ है। खेलेर हामीले जितेको प्राइज यही हो, एउटा चाहिँ अगाडि गइसक्यो होइन। त्यही पनि म त झन् एकदम खन्ती खलास। बाबाले हान्नुभयो, बाबाले कतिवटा झराउनु भयो बाबा? दुईवटा ढलाउनु भयो बाबाले, मैले एउटा पनि ढलाइन। सम्मानले एउटा ढलाएको छैन, मुनालजीले एउटा होइन। हाम्रो सम्झना त क्यामेराम्यान भइहाल्यो, अब उसले ढलाउने कुरा भएन होइन। ल ल, कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुलहरू होइन। प्राइज यही हो, एउटा अगाडि गएछ। फर्स्ट ब्रेक गरेको चाहिँ बाबाले हो। ल, बाबाको हातबाट उद्घाटन भएपछि हामीले हान्न सुरु गरेको यस्तो भएछ है त। ल, झन्डै झन्डै हामीले 3 घन्टा 4 घन्टा यो सान्ता क्रुजमा फालिसकेका छौँ, घुमिसकेका छौँ। अनि घुम्दाखेरि चाहिँ एउटा महसुस भएको कुरा चाहिँ के भने, मान्छेहरूले कस्तो तरिकाले बिजनेस गर्छ अथवा व्यापार गर्छ र कुन तरिकाले मान्छेहरूलाई आकर्षण गर्न सकिन्छ भन्ने कुरा चाहिँ यी साना साना कुराहरूबाट सिक्न सकिन्छ भन्ने मलाई लाग्छ होइन। अनि यहाँ यत्रो घुमेर हेर्दाखेरि अनि यिनीहरूको बिजनेस मोडल पनि एकै प्रकारको, अनि एउटै कम्पनीले होइन विविध खालका चिजहरू बनाएको छ, अनि मान्छेहरूलाई त्यहाँ इङ्गेज गरेको छ होइन। हरेक कोणबाट मान्छेहरूलाई के छ भन्दाखेरि त्यहाँ जसरी पनि भुलाउने अथवा जसरी पनि मान्छेहरूलाई लाइनमा राख्ने र हेर्न बाध्य बनाउने खालको एउटा संरचनाहरू बनाएको छ होइन। यसले चाहिँ के देखाउँछ भन्दाखेरि प्रकृति मात्रै सबै कुरा होइन रहेछ होइन, कृत्रिम कुराहरूबाट पनि मान्छेहरूलाई चाहिँ एउटा आकर्षण गर्न सकिन्छ र त्यो कृत्रिम कुरामा मान्छेलाई यसरी लोभ्याएर राख्न सकिन्छ कि उसले आफ्नो समय र पैसा दुवै कुरा त्यो ठाउँमा खर्च गर्न तयार हुन्छ भन्ने कुरा चाहिँ यो हेरिसकेपछि महसुस भयो होइन। अनि सुझावको रूपमा तपाईँहरूलाई के छ भने एकचोटि सान्ता क्रुज आउँदा घुम्दा त्यो खालको इन्जोयमेन्ट तपाईँले प्राप्त गर्नुहुन्छ, जुन कुरा तपाईँले चाहनुभएको छ, देख्नु भएको छ, सोच्नु भएको छ, होइन? यति नै भन्न चाहेँ है त। नमस्कार।